म त हेर्नु, आमा भन्ने चिज यस्तो हो, त्यो चाहेर पनि नचाहेर पनि सबैले जुनै पनि ठाउँमा सम्झिनुहुन्छ होला। अझ अलिक कलिलै उमेरमा जसले आमा गुमाउनु भएको छ उहाँहरूले चाहिँ झन् धेरै मिस गर्नुहुन्छ होला। त्यो राम्रो क्षणमा पनि मिस गरिन्छ, नराम्रो क्षणमा पनि मिस गरिन्छ, त्यो सुखमा नि मिस हुन्छ, दुःखमा नि मिस हुन्छ।
बुबालाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
बुवालाई मिस गर्छु कहिलेकाहीँ।
पहिला पहिला पनि तपाईँले बताउनु भएको थियो होइन बुबाको बारेमा?
एकचोटि एउटा इन्टरभ्यूमा।
भेट हुन्छ कि हुँदैन?
भेट त हुँदैन, भेट त हुँदैन। उहाँ चाहिँ उहाँ मिसिङ छ मेरो जिन्दगीबाट, उहाँ मिसिङ हुनुहुन्छ। कुनै कुनै दिन सूचना चाहिँ नटाँसौँ होला।
भेट्न मन लाग्दैन, फेला पार्न मन लाग्दैन?
लाग्छ लाग्छ है। अब त्यो आफ्नै सर्कमस्टान्सेसहरू हुन्छ जिन्दगीमा होइन, परिवारको पनि अब त्यही। अनि कतिचोटि त्यही धेरैले धेरैलाई कलाकारको जिन्दगीमा के भइरहेछ, यस के के होला भन्ने चासो पनि विषय हो सबैजनाको। अनि म फेरि अलिकति आफ्नो धरातलमै बसिरहन चाहने भएको भएर चाहिँ म भनिदिइहाल्छु, ए भन्न नपाए नि हुन्थ्यो, भन्न नहुने रहेछ जस्तो नि लाग्छ भनिसकेपछि। त्यो हिसाबले चाहिँ त्यही उहाँसँगको मेरो आफ्नै सम्बन्ध छ, त्यति गहिराइमा नहोला, तर फेरि बा त बा नै हो नि।
बुवासँग कुन चाहिँ मोमेन्ट एकदम मिस हुन्छ होला?
मलाई एकदम सम्झना त के पो छ हौ, त्यस्तो त छैन। म एकदमै सानो, I think 4-5, 5-6 वर्षको हुँदाखेरिको होला, कक्षा 2 है कि स्कुल फर्स्ट भएर आएको थिएँ। अनि त्यो स्कुलमा अबिर लगाइदिएको थियो। अनि हाम्रो मुस्लिम कम्युनिटीमा चाहिँ अलिकति त्यो अबिर टिकाहरू लगाएको चाहिँ खासै राम्रो मान्नुहुन्न, त्यो बेला गाली गरेको चाहिँ याद छ मलाई।
मम्मीसँग,
हजुर,
आमासँग चाहिँ?
आमासँगको चिजहरू त अब सबै याद हुन्छ है, लाइक उहाँ त मेरो एकदम बेस्ट फ्रेन्ड जस्तै। अनि त्यही आमाको त म त पुच्छर हो, कान्छो छोरा यत्तिकै पनि होइन, ऊ त भात पकाउनु गयो पनि ऊ चुलोमा गएर बसिरहनु पर्ने गफ गरेर, बारीमा आलु खन्न गयो पनि ऊ पछि पछि नखने पनि त्यो गफै गर्नु भयो भने जानुपर्ने, त्यस्तो खालको हो। सबै चिज मिस हुन्छ आमाजीसँग त।
अनि यो चलचित्रमा चाहिँ हुन त टाइटलबाट छ होइन, केटी हराएको सूचना के छ अझ विशेष दर्शकले चाहिँ के चाहिँ हेर्न पाउँछ यसमा?
यसमा of course first of all त दिपेन्द्र दाईको माइन्ड है, दिपेन्द्र गौचन दाईको माइन्डलाई यस्तो ब्युटिफुल क्राफ्ट छ उहाँको। अनि उहाँको टेलिङ जुन हिसाबले कथा भन्न खोजिरहनु भएको छ अनि त्यो ब्युटिफुल छ। तर त्यही अघि दाईसँग बिहान मात्रै पनि यसरी नै मिडियासँगै कुरा हुँदाखेरि पनि त्यही फेरि उजेलीले मलाई यत्रो भार दिएको छ, अनि पछि फेरि यो फिल्म हेरेर ओहो के बनायो कस्तो गर्यो भन्ला भनेर भन्दै हुनुहुन्थ्यो। तर फेरि त्यही पक्कै पनि उजेली जुन मेथडमा जुन जुन जनरामा बनेको थियो मिसिङ सेम जनरा होइन होइन। दाईको एउटा एकदमै राम्रो पक्ष चाहिँ जुन हिसाबले आउनुभएको छ यहाँनिर अब फिल्म बनाउँछु भनेर 22 वर्षपछि उहाँले जुन हिसाबले सोचिरहनु भएको छ एकदम सरल तरिकाले चाहिँ कथा भन्ने, तर अलिकति मार्मिक कुराहरूलाई पनि त्यो इजीले चाहिँ कसरी फिल गराउन सकिन्छ मान्छेलाई। कहिलेकाहीँ चाहिँ हामीले एकदम फोर्सफुल्ली चिजहरू दिइरहेको हुन्छौँ नि त, इमोसनल चिज नै भए पनि इस्युजकै कुरा भए पनि कस्तो फोर्सफुल फिल भइरहेको हुन्छ होइन। तर जेन्युनली इजिली चाहिँ कसरी चाहिँ इस्युको कुरा पनि उठाउन सकिन्छ भन्ने विषयलाई चाहिँ एकदमै ध्यान दिनुहुन्छ। अनि त्यसमै पनि सीता र रामको क्यारेक्टर चाहिँ त्यो दुईजना फाइन्डिङ लभको कुरा हुँदै जाँदाखेरि चाहिँ दुईजना डिफ्रेन्ट नचिनेको मान्छेसँगै भेट हुँदाखेरि चाहिँ त्यो एकअर्कालाई बुझ्दै जाँदाखेरि चाहिँ दुईजनाको फरक व्यक्तिको त फरक व्यक्तित्व हुन्छ नि त। त्यही हिसाबमा चाहिँ सीताले तराईलाई हेर्ने पर्सपेक्टिभ, रामले पहाडलाई हेर्ने पर्सपेक्टिभ, त्यो चिजहरूसँगै जोडेर चाहिँ कथा भन्न खोजिएको छ। अनि त्यही कथा बिचमा चाहिँ त्यो भन्ने क्रममा त्यहाँ रोमान्स छ, कमेडी छ होइन, फन छ, एडभेन्चर छ।
एडभेन्चर।
अनि यही सबै चिजहरू एकदम रिल्याक्स भएर आनन्दले एकदम सरल एकदम सिम्पल फिल्म हो, एकदमै ढ्यान्ट्र्यान भयङ्करै त्यो एकदम ठुलो क्यानभासको केही पनि छैन। दाइकै भनाइलाई नै उद्धृत गर्ने हो भने चाहिँ दाइले त्यही उहाँलाई एकदम अमेजिङ क्यामरा वर्क यो त्यो भन्दा पनि उहाँले चाहिँ बेसिकली क्यारेक्टरको पर्सपेक्टिभ र थ्रु the character स्टोरीलाई चाहिँ कसरी सम्प्रेषण गर्न सकिन्छ, मान्छेसँग पुर्याउन नजिक बनाउन कसरी सकिन्छ भनेर खोजिरहनु हुन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले हामीलाई काम गर्न मजा आयो, किनभने अफकोर्स एक्टरलाई जति धेरै स्पेस पायो काम गर्न, काम देखाउन त्यति मजा आउँछ। अनि थ्रु आउट the film दुईजना क्यारेक्टरमै क्यामेरा भइरहेको हुन्छ। अनि त्यो एउटा अब डिफ्रेन्ट भनेर भयङ्करै डिफ्रेन्ट त होइन, तर समहाउ अलिकति फरक हिसाबले चाहिँ टेलिङ गर्न खोजिएको छ। अनि त्यो मजा आउँछ होला। अनि अरूभन्दा नि त्यो आर्ट बुझिरहन खोजिरहनु भएको मान्छेहरू, फिल्म पढिरहनु भएको, डिरेक्टर बन्छु भनिरहनु भएको, एक्टरको एस्पेक्ट बोकिरहनु भएको मान्छेहरूको लागि चाहिँ अझै इन्ट्रेस्टिङ हुनसक्छ फिल्म।
तपाईँले भर्खरै जस्तो नाटकमा निर्देशन गर्नुभयो होइन, हामीले सुनेको थियौँ नि नाटकले 22 लाख कति कमायो अरे भन्ने पनि न्युज आएको थियो होइन।
हजुर हजुर, हो नि।
कस्तो भयो नाटक गर्दा, अब नाटकमा निर्देशन गर्दा आज
निर्देशन, नाटकको निर्देशन मेरो हरि हजुरबा पहिलो निर्देशन चाहिँ होइन, होइन।
अग्ली डक्लिङमा।
चर्चामा बढी यो आयो होइन।
अग्ली डक्लिङ चर्चा बढी होइन, त्यो बेलामा नि अग्ली डक्लिङ कुरो पाँच पनि चर्चामै थियो, त्यसले नि हुधुम पैसा कमाएको थियौँ। अनि योमा चाहिँ अब त्यही मलाई चाहिँ रङ्गमञ्च चाहिँ कस्तो त्यो एक हिसाबले चाहिँ त्यो कस्तो कस्तो हुन्छ नि, त्यो एकदम टेक्निकल भइरहेको हुन्छौँ क्या हामी काम गर्दा लामो समय फिल्ममै पनि या थिएटरमै पनि। तर रङ्गमञ्च मलाई यस्तो लाग्छ त्यहाँ गएर जस्तो म कस्तो नयाँ चिज सिक्छु, मैले अर्को एस्पेक्ट बोक्छु, मैले अर्को डाइनामिक पाउँछु जस्तो लाग्छ होइन। अनि मेरो चाहिँ खोज एउटा प्र्याक्टिस थियो मेरो चाहिँ होइन, एज एन राइटर पनि होइन। यसपालिको चाहिँ त्यही रमाइलो चाहिँ के थियो भन्दाखेरि चाहिँ फेरि आफैले लेखेँ पनि, स्क्रिप्ट पनि आफैले लेखेँ, निर्देशन पनि आफैले गरेँ, नाटकमा बज्ने सबै गीतहरू पनि आफैले कम्पोज गरेँ, म्युजिक पनि आफैले कम्पोज गरेँ, लिरिक्स पनि आफैले लेखेँ। त्यो हिसाबले चाहिँ मलाई त्यो राइटिङको पार्ट पनि म पहिल्यैदेखि नै, अब सबैजनाले फेरि त्यहीलाई ओ एक्टर भयो अब जे गरे नि हुन्छ भने जस्तो हुन्छ होला, तर राइटिङको पार्ट मेरो सधैँ पहिलादेखि नै एकदम मेरो एकदम चाहनाको विषय हो। अनि त्यो हिसाबले चाहिँ रमाइलो भयो, सिकाइको हिसाबले पनि रमाइलो भयो, अब आर्थिक हिसाबले पनि रमाइलो भयो।
अब हामी तपाईँलाई फिल्ममा नि निर्देशनमा देख्न पाउँछौँ त्यसो भएपछि।
आइया के भनौँ म यो यसरी नै प्रोग्राम ढ्यान्ट्रान गरेर अनाउन्स गरौँला गरिहाल्यो भने, तर अहिले नै चाहिँ ठ्याक्कै गरिहाल्छु भने त्यस्तो सोच चाहिँ छैन। तर नाटक गरिसकेपछि चाहिँ जुन हिसाबको कमेन्टहरू अडियन्सबाट आएको थियो, राइटिङ स्पेसली राइटिङको कुरालाई लिएर, क्राफ्टको कुरालाई लिएर, अनि त्यो हिसाबले चाहिँ एउटा मैले अघि भने जस्तै मलाई राइटिङतिर नि मेरो एकदम चाहना हो। अनि मैले जुन हिसाबको क्रिटिक्स पाएँ नाटकको लेखाइबाट, अनि त्यो हिसाबले चाहिँ अलिकति लोभिएको चाहिँ छु म, ए फिल्म लेख्नुपर्छ कि क्या हो भनेर।
ओके, हराएकै कुरा फेला पर्ने भने जस्तै यहाँ पनि अब केटी हराएको सूचना पक्कै लास्टमा फेला पनि पर्छ होला होइन। नाजिरजीको जिन्दगीमा चाहिँ हराएको चिज कतिको फेला परेको छ?
हराएको चिज जिन्दगीमा फेला परेको त
भैँसी फेला पऱ्यो होइन।
भैँसी फेला पर्यो। एउटा मोबाइल हराएको थियो, यस्तो दुःख गरेर किनेको भर्खर भर्खर, त्यो के अरे त्यो यस्तो टच गर्नेवाला मोबाइल आएको थियो होइन, अनि त्यो गाडीबाट हराएको, ऊ रात्रि बसमा आएको घरबाट काठमाडौँ, निदाएछु, कसले झिकेर लग्यो कि कता झऱ्यो कि, कलङ्कीमा गाडी रोकिसक्यो, खोज्छु कतै भेट्दिनँ।
ओ
अनि त्यहाँ ड्राइभरको फोन मागेर म एकपल्ट फोन गर्छु नि यतै कतै छ कि भनेको फोन गरेको नि फोन लाग्यो भए मरिजाउँ होइन। त्यो त्यस्तो चाहिँ भइरहेको छ।
ओके, अन्तिममा अब होइन, अन्तिममा जाँदा जाँदै जस्तो फिल्म केटी हराएको सूचना भन्ने एउटा जस्तो हामीले अब पहिला पहिला पत्रिकाहरूमा देख्थ्यौँ होइन, टिभीमा पनि देख्थ्यौँ, त्यसरी नै अब यो मुभी चाहिँ हलबाट मिस के भन्छ नहराउनको लागि दर्शकहरूलाई सूचना दिनु पऱ्यो भने कसरी दिनुहुन्छ?
म मात्रै बोलेर सकेँ त। हजुर
अनि अर्को कुरा त्यही टाइपले भनौँ न अलिकति।
हाम्रो दिपेन्द्र गौचन सरको नेपाल फर्किसक्नु भएपछिको फिल्म मिसिङ केटी हराएको सूचना माघ 11 गते जनवरी 24बाट हजुरहरूको नजिकैको सिनेमा घरमा लाग्दैछ। अनि यदि तपाईँहरू चाहिँ नि डेली एउटा स्ट्रेसबाट अलिकति रिलिफ हुन चाहनुहुन्छ भने, एउटा रमाइलो फिल्म हेर्न चाहनुहुन्छ भने तपाईँहरूको नजिकैको थिएटरमा गएर अब आउने शुक्रबारदेखि हाम्रो फिल्म हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
नाजिरजीको सूचना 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 टाइपले भनिदिनु।
ए सूचना सूचना सूचना, केटी हराएको सूचना, दिपेन्द्र गौचनद्वारा निर्देशित, सृष्टि श्रेष्ठ र नाजिर हुसेनद्वारा अभिनीत चलचित्र केटी हराएको सूचना यही आउँदो माघ 11 गतेबाट हल हलमा प्रदर्शन हुँदैछ। तपाईँहरूको निन्द्रा मिसिङ होस्, तर मिसिङ मिसिङ नहोस्। धन्यवाद।
ओके।